कुखुरा बास्न पाएको छैन, जुरुक्क उठेर कता अनमर्या हो। के भन्नु, कस्तो कुलङ्गार जन्मेछ है। आफूलाई फिटिक्क फुर्सद छैन, उसलाई भने घर व्यवहारको कुनै चिन्तै छैन। के भन्नु यसलाई, भात खाने बेला भयो कि भनेर कति बेला अनमरिन्छ। कहाँ हिँड्या हो, कहाँ गएको हो, कस्तो कुजात जन्मिएछ नि। 12 छोरा 13 नाति, बुढा धौरो काँधैमाथि भनेर भन्थे। अब के गर्नु, एउटा भएको कुलङ्गार त्यस्तो छ। कामको चापा चापले आफूलाई भ्याइ नभ्याइ छ। अब यो कुलङ्गारलाई अरे के भन्नु, घरको चिन्तै छैन, कहाँ चाहिँ अनमरिएको होला त। भात खाने बेला भयो भने भात पाक्यो कि भनेर मुन्डिन्छ। यसो घरमा सघाउँ, यसलाई त केही चिन्तै छैन। भात मात्रै पकाइदिए पनि त हुन्थ्यो नि, मिठो मिठो फेरि उसैलाई खानुपर्छ। के भन्नु, चमेरे डन भन्या छ, के भन्या छ, हिँड्या छ, कसरी गरी खाला खै यसले। हेर न हेर धुन्धकारीको पारा, ऊ डन भई टोपाल्या छ। थुक्क गरा कहाँ मरेका थिइस्?
बा के गर्दै हुनुहुन्छ?
तेरो पिँडुला सेक्नलाई लाठो तिखारी राखेको।
होइन होला बा।
के को नहुनु, भात चाहिँ होइन, अब तेरो ढाड चाहिँ पाक्छ। गधा कहीँको, यो बुढो बाउलाई पकाएर खुवाउनु त छैन। बाउले भात पकायो पकाएन, खान पाइन्छ कि पाइन्न भनेर भात पाक्यो बाउ भनेर अनमरिन्छ। गधा कहीँको, भात पकाएर खुवाउनलाई त बिहा गर्नु पर्यो नि।
ए बिहा, त्यसो म बिहा गरिहाल्छु नि, केटी खोजिहाल्नु नि त बा।
त आवारालाई कसले दिन्छ केटी? दुई पैसाको कमाइ छैन, बिहान उठ्या छ, म त चमेरे डन भनेको छ, हिँड्या छ, टोलमा थर्काउँदै हिँड्या छ। त गधालाई कसले दिन्छ केटी? त यत्रो सानो पिउँसो थिइस्, तेरो आमाले छोडेर गए। यही छोरो ठुलो होला, हुर्केला, त्यसपछि त मलाई पाल्ला नि भनेर मैले आफ्नो जवानी त्यसै खेर फालेँ। छोरो दिनदिनै ठुलो हुँदै गयो, मेरो मनमा कति खुसी छँदै आएको थियो। तर त कुजात भएर निस्किस्, डन बनेर हिँडिस्, सारा मान्छेहरूलाई तर्साउने, ठग्ने, म त डन हुँ भन्दै हिँड्न थालिस्। छोरो केटाकेटी नै छ, बुद्धि आउला नि त भनेर सहँदै गए। तेरो त दिन प्रतिदिन मती भ्रष्ट हुँदै गयो। यो बुढो हुँदै गएको बाउलाई पानी तताएर समेत खान दिने मान्छे कोही भएन। सन्चो छ कि छैन, बाउले खाए कि खाएन, कहिले सोधिस् तैँले मलाई? भात पकाउन सकेका छौ कि छैनौ, म पकाउँछु नि भनेर एक कप चिया पकाएर खुवाइस्, कहिले सोधिस् तैँले मलाई? आफूले पकाएर खुवाउनु पर्ने त कता हो कता, भात पाक्यो बाउ भनेर सारा संसार घुमेर खाने बेलामा टुप्लुक्क आइपुग्छ। सकि नसकी पकाएर त खुवाएकै थिएँ। हुँदा हुँदा बिरामी भएर सुत्दा समेत पनि एक वचन सोधिन सके तैँले। धिक्कार छ तँलाई। घर व्यवहार त्यसै लथालिङ्ग छ, के गर्ने, कसरी सुधार्ने? बाउसँग न एक वचन तैँले सरसल्लाह गर्छस्। कस्तो कुलङ्गार जन्मिछस् नि त। हे भगवान, मलाई काल पनि किन नआएको?
भयो बा भयो, योभन्दा बढी नभन्नुहोस् मलाई बा।
यस्तो छोरालाई मैले छोरा मानेर बस्नु परेको छ। थुक्क तेरो बुद्धि। सकिनँ बाबु, मैले सकिनँ।
जे जे गरेर खानुपर्छ खा। अझै पनि तँलाई भने लाग्दैन, बुद्धि फिर्दैन भने
बा चिन्ता नलिनु, अब म केही न केही गरेर देखाउँछु बा।
जे मन लाग्छ त्यही गर। कति सम्झाउनु, कति भन्नु, भन्दा भन्दा म त वाक्क भइसकेँ। थाकेँ बाबु, थाकेँ। अब मैले सक्दिनँ। चिया खान मन लाग्यो, म चिया पसलमा चिया खान गएँ। भात पकाएर खानुपर्छ भने खा, जे जे गर्नुपर्छ गर। म हिँडेँ।
ओहो सानो काजी नमस्कार।
नमस्कार खड्का बा, नमस्कार।
सानो काजी साहब आज टाढै हो क्या तपाईँ?
म काठमाडौँ जान लागेको हो, बहिनीलाई खोजेर ले भन्नुभएको छ बुवा हजुरले। अब मोबाइल पनि स्विच अफ गरेर बसेको छेँ, त्यही भएर खड्का बा।
ए हो र, ठुलो काजी साहब घरमै हुनुहुन्छ?
बुवा हजुर घरमै हुनुहुन्छ, तपाईँलाई के कुरा गर्नु मन लाग्छ बुवा हजुरसँग कुरा गर्नु, म चाहिँ काठमाडौँ गएँ।
ए टुप्पी कता जान लागेको?
ए खड्का बा, यसो पसलतिर चिया खान जान लागेको।
तँ जहाँसुकै जा, त्यो मुसो लगेको सामान चाहिँ खुरुक्क मलाई फिर्ता दिए त।
ए हरियो खोर्सानी, त्यो त के पनि होइन के खड्का बा, त्यो त बच्चाको खेलाउना, त्यो त मैले बुढाहरूलाई दिइसकेँ। बरु हिँड्नुहोस् चिया खान।
तेरो चिया सिया खानु छैन मलाई, त्यो मुसो लगेको अस्तिको सामान खुरुक्क फिर्ता मलाई। आज त म काजी साहबकामा हिँडेको र बचिस्, अर्कोचोटि भेट्दाखेरि त्यो मेरो सामान दिनस् भने तेरो ढुङ्गाले फेरि टाउको साउको जाला नि, याद गरेस् टुप्पी।
ए हरियो खोर्सानी, ए हरियो खोर्सानी, यो बुढोको सामान त फिर्ता दिनै पर्ला जस्तो छ। बुढाले डर थर्कायो, टाउकै फुटाइन्छु भनेको छ। होइन, बुढाको सामान फिर्ता दिनै पर्छ, नत्र त मेरो ज्यानको सवाल छ यहाँ।
यहाँ अन्तरे, यहाँ यहाँ।
ए हुन्छ बा। किन बोलाउनु भयो खड्का बा?
अनि अन्तरे काजी साहब घरमै हुनुहुन्छ त?
काजी साहब खाना खाएर सुतिरहनु भएको छ, त्यही मौकामा म चाहिँ यसो गाउँतिर घुम्न आएको, के भइरहेछ यसो बुझ्न आएको। तपाईँले भेट्नु छ भने तपाईँ जानु।
अहिले घर नै सुनसान छ, यताउति मान्छे पनि छैन। काजी साहब, ए काजी साहब, कता जानुभएको नि? एकछिन बस्छु।
ओहो खड्का बा, तपाईँ यहाँ आइपुगिसक्नु भयो? म त घुम्दा घुम्दा आएको, मभन्दा पहिला आइपुग्नुपर्छ तपाईँ।
त्यही त म अहिले नै आएको, यहाँ बोलाएँ कोही पनि बोल्नुहुन्न, सुनसान छ।
काजी साहब माथि छठमा हुनुहुन्छ होला, त्यही भएर सुन्नु भएन होला। खड्का बा तपाईँ बस्दै गर्नु होला, म काजी साहबलाई बोलाएर।
ओहो काजी साहब नमस्कार।
नमस्कार नमस्कार। के छ खड्काजी?
ठिकै छ अहिलेसम्म।
अनि खड्काजी, के समस्या पर्यो, के कुरा थियो कि के भन्न आएको हो कि भनौँ नि त।
खै हजुर, मलाई अलिकति पैसाको समस्या परेको थियो, त्यही भएर हजुरलाई भेट्न आएको।
जोस् तपाईँ आउनु त आउनुभयो खड्काजी, अहिले अलिकति पैसा समस्या मलाई पनि परिरहेको छ। किनभने छोराले उहाँ खोलामुनि जग्गा 20 लाख लगानी गरेर भन्छ, जग्गा पनि देखाउँदैन, कहाँ जग्गा किनेको के गरेको बर्बादै पाऱ्यो भने अब फेरि देशमा अलिकति मन्दी पनि छ क्या पैसाको, त्यस कारण अहिले चाहिँ अलिक पैसा दिन सकिँदैन। हेर्नुहोस्, यस्तो बेला तपाईँ आउनुभएछ, अब म के गर्नु, अलिक गाह्रै छ पैसा। ल त खड्काजी, मेरो समस्या तपाईँलाई भनिदिइहालेँ, यसपालि मैले दिन सकिनँ, फेरि फेरि पैसा चाहियो दिउँला। अहिले सरी म मिटिङ छ, अहिले जान्छु है त।
काजी साहबसँग त पैसा रहेनछ, अब कोसँग माग्ने होला?
यसो नि एक कप कालो चिया ल्याइदिनुहोस् न ल, अलि छिटो ल्याइदिनुहोस् है, मलाई अलि हतार छ। बुवा नमस्कार।
नमस्कार।
हजुर पनि चिया खाने?
खाइसकेँ प्रभु।
खाइसक्नुभयो? हस् बुवा।
तपाईँको छोरा चमेर डन होइन?
हो बा हो। के गरेर बा त्यसले?
तपाईँको छोराले जग्गामा लगानी गर्नुभएको छ अरे, गरी खानु यति नै हो। म जान्छु, मलाई उठाइदिनु।
उठाइदिनु पर्यो? हस् बुवा, उठाउनु। जान सक्नुहुन्छ?
बिस्तारो जान।
हस् बुवा हस्, बिस्तारै जानुहोस् है त।
हस्।
यसो हो नि चिया भएन, चिया ल्याइदिनुहोस् न। होइन, यी बाले भन्न खोजे के हो? मेरो छोरो चमेरे डनले जग्गामा लगानी गरेको छ भन्छन्, मलाई त केही थाहा छैन। होइन, यसले पैसा कहाँबाट ल्यायो? यो कुरो के साँच्चै होला त? मैले त मेरो छोरो बिग्रियो भन्थेँ, ठुलो ठुलो जग्गा लगानी गरे परेछ त यसले। होइन, यसले कमाएर लगानी गर्यो कि कहीँबाट ऋण ल्याएर लगानी गर्यो? हँ? ओइ तिन फुटे, एकछिन यता आइज त। यता आइज न भने काम छ के? यहाँ बस त।
किन हराम भयो त काका?
तँसँग एउटा कुरा सोध्नु थियो, त्यही भएर बोलाएको।
के कुराहरू काका भन्नु न।
मेरो छोरो त्यो चमेरे छ नि, त्यो चमेरे र तिमीहरू बिहान सूर्य उदयदेखि अस्ताएसम्म सँगसँगै लठारेर हिँडेर हुन्छौ। मैले घोइरो घोइरो सुनेको, खोइ त्यसले केमा हो पनि ठुलै ठाउँमा लगानी गरेको छ अरे। अब के गरेर लगानी गर्यो? चोरेर ल्याएर लगानी गरे हो कि कमाएर लगानी गरे हो कि न ऋण पो गरेर लगानी गरे हो, के हो भन् त? बोल न हौ बोल, किन नबोले? ओए तिन फुटे, बोल भने सुन्नुहोस्, के हो कुरो? केही त बोल, के हो कुरो?
अब बोली साध्य भनी साध्य कुरो भए पो भन्नु नि काका।
अब बोली साध्यै भनी साध्य नभए पनि भन्न त भन्, न केही साध्य निक्लिन्छ कि?
तपाईँको छोरा त्यो चमेरे डन भोला म भएर 19-20 लाख रुपियाँ जम्मा गरेका थियौँ। अनि त्यो पैसा भाग लाएर बाँडाउनु त भन्दा ए 19को 57 20को 60 हुन्छ भन्यो त्यो भोलाले। अनि त्रिपल नाफा चाहिँ कसरी हुन्छ त भनेर सोद्धा मैले एउटा खोलामुनि राम्रो जग्गा हेरेको छु भन्यो। झ्याप्प साबेल हाल्दा सरर हिरै हिरा निस्किन्छ भन्यो। अब हामीले पनि होला त नि भन्ठान्यौँ। अब त्यही पैसा हामीलाई भाग लाएर दिनु पर्ला भनेर हामीदेखि भागी भागी हिँडिरहेछ भने त्यो भोला।
फुक्क तिमीहरूको बुद्धि। मेरो त्यो हरिलठको मात्रै बुद्धि नभएको भनेको त झन् तेरो पनि बुद्धि रहन्छ। मान्छे पनि 3 फुटे, नामै 3 फुटे, झन् बुद्धि त 3 इन्च पनि रहन्छ।
अब खोला मुनि पनि काहीँ जग्गा हुन्छ? खोला मुनि त बालुवा हुन्छ। हो, त्यही टल्किने बालुवालाई हिरा बनाउँछु भनेर तिमीहरूलाई उल्लु बनाएछ त्यो भोलाले।
त्यही त भने काका, अब पहिला अलिअलि हामी मिलेर अलिकति लगानी गरेर केही पैसा बनाएको थियौँ, अब धेरै आउने भएपछि त हामीलाई यताउता गरेर झुक्याएर भागेर हिँडिरहेछ भने त्यही तनावमा हिँडिरहेको छु म त भने।
ए, तिमीहरूको कुरो यस्तो पो हो? त्यो हरिलठकले मलाई यो कुरो अहिलेसम्म भने छैन। पख्न, घर गएर यसलाई म ठिक नपारी छोड्दिनँ। ए साउनी, यो चियाको पैसा टिपेर राख्नुहोस् है, म भरेभोलि आएर दिउँला।
अब भएको कुरा भन्न परिहाल्यो, अब सबै चमेरे डनको कुरा उसो बाउलाई भनिहालेँ, अब बुढा रन्केर गए, भरे घरमा पर्ने भयो सङ्ग्राम। अब त्यसै हो।
ए दाइ, यहाँ आउनुहोस्,
किन बोलाएको?
आउनुहोस्, यहाँ बस्नुहोस्। तपाईँ कहाँबाट आउनुभएको?
कहाँ गएर आउनु र? मलाई पैसाको चोट्टै परेको थियो। काजी साहबकहाँमा गएको पैसा माग्न, काजी साहबसँग अलि रहेनछ पैसा। म त दिक्क लाएर अब घरतिर हिँडेको।
अनि दाइ, तपाईँले मलाई अस्ति देखाउनु भएको त्यो सामान कहाँ छ? एकचोटि हेरौँ त, दिनुहोस् त।
होइन, तिमीलाई त्यो सामान किन चाहियो त?
त्यो सामान त सुनको अन्डा रहेछ दाइ।
ए हो र?
हो नि, त्यो सामान किन्ने मान्छे मैले पत्ता लगाइसकेँ दाइ। त्यो सामानको त 10 लाख रुपियाँ आउँदो रहेछ।
10 लाख? त्यो सामान म लिएर आउँछु, पर्खेर बस्नु है यहाँ।
10 लाखको कुरा छ, 5 लाख बुढालाई, 5 लाख मलाई, 5 लाख रुपियाँ पाउँछ भने त म एक महिना पनि कुरेर बसिहाल्छु नि।
ओ ओ ओ, हेर हेर बुङ्गाको ताल, चस्मा टाउका लाएर उपर खुट्टी लाएर मजाले लडेर बसिरहेछ। ओ बुङ्गा, ओ बुङ्गा, फुक्क तेरो गति। लखर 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 बिहानभरि गाउँ डुल्ने अनि घर आएर 3 हाँडी हँसुरेर मजाले पल्टिने भन्दा बाहेक अरू केही काम जानिन छैन तैँले।
होइन भा, घर आउनु पाएको छैन, बाख्री चाहिँ झम्टिनुपर्छ भने मैले नि केही न केही गरिरहेको छु नि।
गरिस्, खुबै गरिस् नि, खुब राम्रो काम गरेर छौ तिमीहरूले। तिमीहरूले गरेका कामको बारेमा सबै कुरो थाहा भइसक्यो मलाई।
होइन बा, तपाईँले के थाहा पाउनुभयो हाम्रो बारे?
तेरो त्यो साथी 3 फुटे छ नि, हो त्यसले अघि चिया पसलमा सबै कुरो भनिसक्यो मलाई।
होइन बा, तपाईँलाई के भन्यो त्यो तीन पिढीले?
के चाहिँ भनेन, तिमीहरूको साथी त्यो भोला छ नि, हो त्यसले गर्न लागेको कामको बारेमा सबै कुरो भन्यो। तिमीहरूको पैसा लिएर त्यो भोलाले खोलामुनि जग्गामा चाहिँ लगानी गर्ने भनेर हिँडेको छ अरे नि। अब खोलामुनि पनि काहीँ जग्गा हुन्छ? तिमीहरू 210 को छौ भने त्यो 420 को छ, त्यसलाई तिमीहरूले चिनेकै छैनौ, महाठग हो त्यो।
होइन बा, त्यसले हामीलाई कसरी ठग्न सक्छ? मैले पनि बा मेरो साथी लामा डनलाई बोलाएको छु। त्यो पैसा कसरी उठाउनुपर्छ भन्ने कुरो मलाई पनि राम्ररी थाहा छ। म पनि यो गाउँको चमेरो डन हो, चमेरो डन, बुझ्नुभयो नि?
बुझेँ बुझेँ, राम्रैसँग बुझेँ। अब बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने भने यही हो। तँ डाँकाको ढाड नभाँची कहाँ छोड्छु? मैले जानेको छु। जति भन्दा पनि जति सम्झाउँदा पनि लाइनमा आउने भने यो धुन्धकारी के गरेर खाला? मेरो हात खुट्टा चलिन्जेलसम्म त घिच लागत हाले, त्यसपछि के गर्ने हो? कसले लगेर कति बेला जेलमा जान्छन् अनि ती सडिएर मर्छ। कुलङ्गारै कुलङ्गारै जन्मिएर छ नि।
टन्नै भने रहेछ।
ओ,
पनि त यहीँ रहेछ नि। अजिङ्गरको आएर दैवले पुर्याउँछन् भने यही हो। गर्मी भइरहेछ, मिठो रहेछ पानी। त्यत्रो खोज्यो त्यसलाई, ठाउँको ठाउँ मुसो गायब भएखेरि गायब भयो त्यो भोला। अब कति पो कहाँ कहाँ खोज्दै हिँड्नु त्यसलाई। अब पैसा लिएर भाग्ने पनि बेपत्ता, अब पैसा खोज्न जाने आफ्नै साथी पनि बेपत्ता। त्यो मेरो मात्रै पैसा हो र त्यो चमेरिया पनि त पैसा हो नि। अब उसलाई त चासो छैन भने मलाई मात्रै कति चासो, कति टेन्सन लिएर कुदिरहने म पनि। तैपनि एकचोटि फोन चाहिँ गरौँ न।
बेला फोन आयो।
हेलो, ओ चमेरो डन, होइन त कहाँ बेपत्ता के?
कहाँ बेपत्ता हुनु म?
त्यो भोलालाई खोज्नु परेन भने त्योसँग त जसरी पनि पैसा उठाउनु पर्यो नि।
पर्यो पर्यो।
चौतारा मासि, चौतारामा आइज त।
ल ल, त्यो लामा डल्ला लिएर आउने होइन?
ल त छिट्टै त्यो लामा डनलाई पनि लिएर आइहाल त। त्यसलाई खोजौँ र जसरी हुन्छ त्यसलाई चाहिँ हप्काएर तप्काएर त्यो पैसा ल्याउँ त। ल है त, आइज है त।
ल म आइहालेँ है।
ल ल आइहाल। ल ओ टुप्पे, यहीँ त्यहाँ आइज, तँसँग एउटा कुरो छ।
ल ल आइ
आइस।
आइ।
अब त थाकेर आयो होला। ल यो पानी खा। ल यो खाना खा।
होइन खाने र भने कति मिठो पानी,
तिर्खाले मरिसकेको रहेछ यो टुप्पी।
यहाँको पानी त मनै रसिलो भएर आयो तिन भिटे।
कम मिठो छ यो गाउँको अर्ग्यानिक पानी हो, अर्ग्यानिक।
फेरि म त साह्रै मिठो लाग्यो तिन भिटे।
ल फेरि खा त, मिठो लाग्यो। तिर्खाले मरिसकेको रहेछ केटो।
यो पानीले त मन रसिलो भएर मेरो त खानाको तिर्खै मेट्यो तिन भिटे,
ल ल तिर्खा मेट्यो नि।
मेट्यो। अनि भन तिन भिटे, मलाई किन बोलाएको? अनि तिन भिटे मलाई के को लागि बोलाएको?
त्यो मेरो साथी भोला थिएन, त्यसलाई तैँले कहीँ कतै देखिस् कि भनेर के, त्यही सोधु भनेर।
ए त्यो भोला एक दिन पसलमा खड्का बाह्र ऊ चिया खाएर खासखुस खासखुस कुरा गराएर त्यो दिनदेखि मैले देखेको छैन। खास किन खोजेको त्यसलाई?
यी हेर्नु है, यहाँ यसले पनि देखाएर।
यहाँ कुरो त्यस्तै छ कि हाम्रो केही कारोबारको कुरो थियो, त्यही मिलाउने चक्करमा हामी हिँडिरहेको थियौँ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एकचोटि मन्दिरको आसपासमा गएर बेपत्ता भयो।
बेपत्ता भयो?
ए घुम्दा त्यो उसलाई खोज्दा खोज्दा हैरान भइसक्यो। अनि त्यही भएर तँलाई देखेर अनि सोधे कि
ए अनि कहीँ भेटाउनु भएन?
अनि तैँले देखेस् कि भनेर अनि सोधेको। अब तैँले पनि देखाएर रहन्छ।
देख्नु त देखाएको त एकचोटि झलक्क देखिहालेँ, खासखुस गरेको, त्यहाँदेखि पत्तै पाएन, देख्दै देखिनँ।
त्यो चिया खान खड्का बाह्र ऊ चिया खाएपछि अनि देखा छैन होइन?
छैन तिन फिटै छैन।
ल ल ल ल त्यो केही उपाय लाउँ। ल ल ल कति जान लागेको थिइस्, ल जा अब।
म यसो घरतिर जाउँ कि भनेर आएको तिन फिटे, अब के गर्नु, भोक लाग्यो, गाउँ घुम्दै आएको।
ल म पनि खाना खान जान्छु, ल जा जा उस बेला।
ल गएँ है त, भेट्यो भने खबर गरौँ।
ल ल भेट्यो भने चाहिँ खबर गर्नु है, फोन गर्नु है।
ल म तुरुन्तै खबर, ल फोन गर्छु म। ल तिन फिटे गएँ।
ल ल ल।
ओए त्यो मेरो सामान झिक, मेरो सामान दे, नत्र भने यो ढुङ्गाले हानेर टाउको साउको फुटालिदिन्छु, हस्पिटल जानु पर्ला नि फेरि।
होइन होइन खर्का बा, तपाईँको सामान दिन्छु, टाउको फुटाउने काम चाहिँ नगर्नु।
दे, झिक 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 झिक।
ए हरियो खोर्सानी दिन्छु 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 दिन्छु।
आहा, यसको त 10 लाखको आउने भएछ त। सुनको अन्डा पो रहेछ यो त। यो त नतर्साएसम्म दिँदै दिएन, तर्सेपछि बल्ल दियो, त्यही पनि 10-10 लाख हो। अब त्यही भाइलाई लगेर दिन्छु म।
ए रामडन,
के हो भन्। ओइ चामेर डन, तँ त हातमा जुत्ता पो बोकेर हिँडेको छ त। के भयो?
आफूलाई बाउले लाठोले हानेर झन्डै मारेको थिए, जुत्ता लाउनु भएर जुत्ता हातमा लिएर भाग्यो नि।
ला भन्, किन बोलायो?
अस्ति भोलालाई खोज्दा खोज्दा रात पर्यो, काहीँ भेटेन। अहिले खोज्दा नि होइन, मलाई तिन पिटेले फोन गरेर चौतारामा बोलाइसक्यो। जमिन
जाम त जाम, हिँड हिँड्छौँ।
यत्रो बेर भइसक्यो, बुढो सामान लिएर आउँछु भने आउने हो कि नआउने हो?
भाइ अहिलेसम्म तिमी यहीँ बसिरहेछौ होइन? मैले माल लिएर आएँ नि, मैले त लिएर आएँ नि भाइ।
ए ल्याउनु भयो, हेरौँ त।
हेर त हेर,
यो त सुनकै अन्डा हो, यसको 10 लाख रुपियाँ आउँछ दाइ।
ए सुनको अन्डा पो हो, 10 लाख रुपियाँ आउँछ। ल बेचौँ नि त बेचौँ, तिमीलाई 1 लाख रुपियाँ दिन्छु, मलाई 9 लाख रुपियाँ दिनु।
त्यतिमा त हुँदैन दाइ।
ल नहुने भएदेखि 3 लाख तिमी ल्याऊ, 7 लाख रुपियाँ मलाई देऊ।
अह हुँदैन हुँदैन,
ल के हुन्छ त, के हुन्छ ल भन त।
10 लाखमा बेच्ने हो, 5 लाख तपाईँलाई, 5 लाख मलाई, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, अब के गर्ने त। अनि यो सामान कहिले बेच्ने त?
यो सामान लगेर म बेचेर 2-4 दिनपछि तपाईँलाई 5 लाख रुपियाँ थमाइदिन्छु।
यो पैसाले मलाई साह्रै अप्ठ्यारो परेको छ, भोलि नै गरे हुँदैन?
गर्नु त मलाई नै मन थियो नि, मेरो भागमा नि 5 लाख रुपियाँ आउने थियो।
ल ल चाँडै गरेर मलाई फोन गर्नु है।
हस्, कस्तो गरिबी भयो त। ल ज्याकेट त मैले त्यहीँ छोडेको छु। ल यहाँ त ज्याकेट थियो, ज्याकेट कसले लिएर गएछ? त्यसमा त सुनको अन्डा थियो, कसले लिएर गयो? अब बुढाले मार्ने भयो मलाई।
ओ ओ बल्ल आयो यिनीहरू यस बेला पछि। ला
दिन पिटे, मैले त यो कुरा मेरो बाउलाई भनेको थिइनँ, सबै कुरो तैँले भनिसकेन मेरो बाउलाई। मलाई मेरो बाउले लाठो लिएर लखटे, पुरो लखटे चाहिँ लखटेपछि हातमा जुत्ता लिएर भाग्नु पर्यो मैले।
तेरो बाबाले भन कि भन भन कि भन भनेपछि बल्ल तल्ल भने मैले, नत्र मैले कहाँ भन्न खोजेको थिएँ र। अब तिमीहरू घरमा के के पो भयो त्यो कुरो मलाई के थाहा।
तिमीहरू झगडा नगर, कामको कुरा गर, कामको। खुरुक्क लाएर चाहिँ भालालाई खोज्न जानु पर्दैन।
काजो
लामा डनले ठिक भन्यो, हाम्रो काम भनेको त पहिला त्यो भोलालाई खोज्ने पो त हो नि। ल हिँड जाउँ, त्यो भोलालाई खोज्नु
जाम जाम।
जाउँ जाउँ, यिनलाई
जाउँ। सुट जाउँ,
त्यसलाई छोड्नु हुँदैन, बुझिस् नि त्यो भोलालाई।
जसरी हुन्छ खोज्नुपर्छ आज त्यसलाई।
गयो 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 गयो।
ओ भोलाको घर त्यही हो,
हो त्यही हो भोला।
त्यही हो। जाउँ। ओ ढोका त ताला पो लगायो होइन, कहाँ गएछ त्यो भोला? त्यसको आमा पनि कहाँ गयो हो कुन्नी?
गाउँघरतिर त भोलाको आमा तीर्थ गएको भनेर भन्छन्।
के को भोलालाई झोला भनेको हुरुक्क लाएर चाहिँ भोला उता जङ्गलतिर खोज्ने त।
जाउँ जाउँ।
जाउँ, जङ्गलमै होला त्यो।
ओ तिन पिटे, तैँले भोलालाई भेटिस्?
देखिन मैले त, तैँले देखिनस्?
देखिन देखिन।
लामाले देख्यो कि?
ए रामडन, तैँले भोलालाई भेटिस् त?
ओइ भोला भेटेन, थाला आइज।
आए ल
ए मरेछ छिटो आइज।
भेटेन?
कति दुःख दिएको तिमीहरूको भोला साह्रै बाटो रहेछ। हिजो पनि यति बेलुकासम्म खोज्यो, अहिले पनि रात पारिसक्यो। भोलि खोजौँला केटा हो। ल खुरुकलाई हिट जाउँ।
जाउँ जाउँ।